संकल्प यात्रालाई सहयोग गर्न पहिचानवादीलाई एमालेको अपिल। पक्राउ पुर्जी जारी भएका प्रकाण्ड बालुवाटारमा प्रधानमन्त्रीसँग भेटवार्ता गर्दै। भूकम्प पीडित जाडोमा टहरामुनि बस्न बाध्य, 10% अस्थायी टहरा मात्रै छानो, सबै नागरिक तिरपालमै। टिकटक प्रतिबन्धप्रति आपत्ति जनाउँदै एसिया इन्टरनेट कोअलिसनको सरकारलाई पत्र। बिजुली बिक्रीबाट आम्दानी हुन थालेको ऊर्जा मन्त्रीको दावी। बर्दिया क्षेत्र नम्बर 1 मा पुसपछि 10,000 परिवारलाई इन्डक्सन चुलो वितरण गर्ने सांसद अब्दुल खानको दावी। इपिजी प्रतिवेदन अनुसार सीमा समस्या हल गर्न भाजपालाई अनि रासोको आग्रह। पोखरा र लुम्बिनी विमानस्थल सञ्चालन गर्न सरकारले बेवास्ता गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राजनीतिक दलको महाधिवेशनमा नागरिक उन्मुक्तिको कीर्तिमान, 8,000 प्रतिनिधि सहभागी हुने। जनतालाई राहत र ऋणीलाई सहुलियतका लागि कार्यक्रम ल्याउनु पर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। चुरे पुगेर सांसद साउदले भने यहाँको विकासको लागि काम गर्छु। निजी क्षेत्रको भ्रष्टाचारलाई दण्डनीय बनाउन कानुनी व्यवस्था तयार भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालमा बीआरआई छिटो लागू गर्न माग। पशुपतिनाथ मन्दिरमा बाला चतुर्दशीको तयारी पूरा। बिजुलीको तार चुडिएर खेतमा खस्यो, खेत जोतिरहेका किसान र एउटा गोरु मर्यो। मजदुरीका लागि भारत जानेहरूको चाडपर्व सकिएसँगै लर्को। चितवनका किसानले पाएनन् 22 करोड दुधको भुक्तानी। रौतहटसहित मध्य तराईमा जाडो बढ्यो, जनजीवन प्रभावित। नागढुङ्गामा प्रहरी र स्थानीय बीच झडप। अभिनय सोचे जस्तो सजिलो विषय नरहेको चलचित्र दुई कदमकी अभिनेत्रीको भनाई। अस्पताल पुगेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य लाभ। लुम्बिनीमा भयो भारत नेपाल सांस्कृतिक महोत्सव। लेबनान इजरायल सीमामा भिडन्त, 6 जनाको मृत्यु। र नेपाल सुपर लिग इलामसँग बराबरी खेलेको धनगढी शीर्ष स्थानमा उक्लियो। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 24 गते आइतबार, डिसेम्बर 10 तारिक, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, पारलैङ्गिक गौरव यात्रा। आज सूर्योदय 6:43 हुनेछ भने सूर्यास्त 17:09 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले सुरु गरेको झुलाघाट चिया भन्ज्याङ संकल्प यात्रालाई अवरोध नगर्न नेकपा एमाले पहिचानवादीलाई आग्रह गरेको छ। एमाले प्रकाशन विभाग कोशी प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा संकल्प यात्रा पहिचानसहित लक्षित नभएको भन्दै बन्द हडतालको फिर्ता गर्न एमालेको आग्रह रहेको छ। संकल्प यात्रा मङ्सिर 26 गतेबाट कोशी प्रदेश प्रवेश गर्दैछ। कोशी प्रदेशमा पहिचान पक्षधरले एमालेको अभियानलाई लक्षित गर्दै विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। एमाले पूर्व निर्धारित कार्यतालिका अनुसार 3 हप्ते कार्यक्रम अन्तर्गत गत मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट झुलाघाट चिया भन्ज्याङ समृद्धिको लागि संकल्प यात्रा सुरु भएको केन्द्रीय सचिव तथा केन्द्रीय प्रदेशका इन्चार्ज रघुवीर महासेठले बताउनु भएको हो। इन्चार्ज महासेठले पूर्व निर्धारित कार्यक्रम भएकाले कोशी प्रदेश नामकरणको विषयलाई लिएर अभियानलाई अवरोध नगर्न आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, पहिचानवादीहरूलाई एमालेको अभियानलाई अवरोध गर्ने कार्यक्रम नगर्नुहोला। राष्ट्रिय अभियान निरन्तरता रूपमा अगाडि बढेको छ र चिया भन्ज्याङ पुगेर टुङ्गिन्छ। राष्ट्रिय अभियानलाई पहिचानवादीहरूले अवरोध गर्नुपर्ने कारण नभएको भन्दै उहाँले कोशी प्रदेश सभाको 2/3 सांसदहरूको समर्थनमा नामकरण भएकाले एमालेलाई मात्रै गाली गरेर अवरोध गरेर आन्दोलन सफल नहुने बताउनुभयो। जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएका नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्क बहादुर विश्वकर्मा बालुवाटार पुग्नु भएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। भेटमा यसअगाडिको सरकारसँग भएको सहमति, अदालतबाट पक्राउ पुर्जी लगायतका समसामयिक विषयमा छलफल भएको बताइएको छ। अदालतले प्रकाण्ड सहित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द लगायतका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। 2076 साल असोज 9 गते दायर भएको मुद्दामा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जाजरकोट भूकम्पले तिरपाल मुनि रहेका भूकम्प प्रभावित नागरिकहरूको तिरपाल मुक्त कहिले हुन्छन् भन्ने एकिन तथ्याङ्क नरहेको जनाइएको छ। मङ्सिरभित्र नै नागरिकहरूलाई तिरपाल मुक्त गराउने लक्ष्य राखिए पनि पीडित सामु पुग्दा सो अनुसारको काम भएको देखिँदैन। कार्तिक 26 गते नै स्वीकृत कार्यविधि अनुसार केन्द्रीय सरकारले अस्थायी आवास निर्माणका लागि 50,000 रकम दिने र त्यसका लागि मापदण्ड तोक्ने काम भयो। तर कानुनी प्रक्रिया लामो भएकाले अहिलेसम्म सम्पूर्ण भूकम्प प्रभावितको लागत नै सङ्कलन हुन सकेको छैन। त्यस्तै तोकिएको मापदण्ड अनुसार अस्थायी आवास पुनर्निर्माण हुन सकेको छैन। सरकारबाट आउने अनुदान नपाउँदा विभिन्न राजनैतिक दलका स्वयंसेवकहरूले भने छानो बिना नै अस्थायी आवास निर्माण गरिरहेका छन्। ननगाड नगरपालिका 1 कपलीकी 30 वर्षीय सन्दीपा पुनको घर भूकम्पले चिराचिरा बनाएपछि बस्न मिल्ने अवस्थामा छैन। मृगौलाकी बिरामी समेत रहेकी उनीसहित 3 जनाको परिवार तिरपालमा बस्दै आएको 1 महिना भयो। चिसोले गर्दा अपरेसन गरेको घाउ दुख्ने गरेको लगायतका समस्या देख्न थालिएको छ। नेकपा माओवादी केन्द्र सुर्खेत जिल्लाको कमिटिको टोलीले उनको अस्थायी टहरा निर्माण गरिदियो, तर अपुरो छ। उनको टहरा भत्किएको घरको काठ ठोकेर ठडाइएको मात्रै छ। आफै जस्ता पाता किन्न सक्ने उनको अवस्था छैन। राज्यबाट पाउने अनुदान पाएको भए टिनले छाएर बस्नुपर्ने हुन्थ्यो। अहिलेसम्म हामीले पाएका छैनौँ, उनले गुनासो गरिन्। अझै कतिपय समय त त्रिपालमा बस्नुपर्ने हो, ठेगान नै छैन, उनले भनिन्। जब साँझ पर्न थाल्छ तब शीतको थोपाहरू त्रिपाल भिज्न थालिहाल्छ अनि चिसो सिधै भित्र आउँछ। यहाँको मुख्य बस्तीमा पनि करिब 200 घरधुरी रहेका छन्। गुम्म बस्ती छ। एकै खाले परम्परागत ढुङ्गा माटोले बनेको घरहरू छन्। पहाडको खोजमुनि रहेको उक्त बस्ती बाहिरबाट हेर्दा निकै सुन्दर देखिए पनि अहिले भूकम्पले भित्री भागमा भने तहस नहस बनाइदिएको छ। 50 भन्दा बढी घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने बाँकी घरहरू हेर्दा केही नभए जस्तो देखिए पनि बस्न लायक छैनन्। करिब 800 जना नागरिक गहुँबारीमा तिरपाल हालेर बसेका छन्। नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जाल नियमन निर्देशिका र सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने गरेको निर्णयप्रति आपत्ति जनाउँदै एसिया इन्टरनेट कोअलिसन नामक व्यापार संघले सरकारलाई पत्र पठाएको छ। सन् 2010मा इबे, गुगल, नोकिया, स्काइप र याहुले संयुक्त रूपमा स्थापना गरेको यो संस्थाले एसिया प्रान्त क्षेत्रमा सार्वजनिक नीतिका मुद्दाहरूलाई सम्बोधन गर्न र इन्टरनेट अर्थतन्त्रको विकासलाई सहज बनाउन सरकारी एजेन्डासँग पहल गर्दछ। गत डिसेम्बर 5मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, सचिव कृष्णबहादुर राउत र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई संयुक्त रूपमा पत्रको पठाएर कुनै विस्तृत छलफल बिना नै निर्देशिका र प्रतिबन्ध लगाउने निर्णय लागू गरेकोमा आपत्ति जनाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपाल विद्युत बिक्रीबाट नै आम्दानी गर्न सफल भएको बताउनु भएको छ। समाजवादी मोर्चा नेपाल म्याग्दीले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै ऊर्जा मन्त्री बस्नेतले यस्तो बताउनु भएको छ। अबको 2 वर्षभित्र नेपालले बिजुली बिक्रीबाट नै आम्दानी मात्रै गर्ने र बिजुली खरिद गर्न नपर्ने अवस्थामा आउने बताउनु भएको छ। नेपालबाट गत वर्ष 10 अर्बको बिजुली बिक्री भएको र 20 अर्बको खरिद भएको जानकारी दिँदै मन्त्री बस्नेतले यो वर्ष नेपालले बिजुली बिक्रीबाट आम्दानी गर्ने दावी गर्नुभएको छ। यो वर्ष हालसम्म 14 अर्बको बिजुली बिक्री भइसकेको र जेठ असारसम्म पुग्दाखेरि 18 अर्बसम्मको विद्युत बिक्री हुने लक्ष्य राखेको उहाँको दावी छ। प्रतिनिधि सभा अन्तर्गत रहेको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिका सभापति समेत रहेका जनमत पार्टीका सांसद अब्दुल खानले आउँदो पुसपछि बर्दियाका 10,000 परिवारलाई इन्डक्सन चुलो वितरण गर्ने बताउनु भएको छ। हालै दुबईमा भएको कोप 28 सम्मेलन सहभागी भएपछि सांसद खानले सिंगापुरमा रहेको सिंगापुर डोनर एजेन्सी र नेपालको इन्भाइरोमेन्ट प्रोजेक्ट अर्गनाइजेसनका बीचमा मंसिर 19 गते सहमति भएको बताउँदै पुसपछि बर्दियामा निशुल्क इन्डक्सन चुलो वितरण गर्ने बताउनु भएको छ। यस्तै कोशी प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेशका तराई क्षेत्र लगायतका विभिन्न स्थानहरूमा विद्यालयमा खानेपानी ट्याङ्की र फिल्टरको व्यवस्था गर्ने सहमति भएको सांसद खानले जानकारी दिनुभएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले भारतीय जनता पार्टीलाई सीमा समस्या हल गर्न आग्रह गर्नुभएको छ। भाजपा विदेश विभागले गरेको अन्तर्क्रियामा अनेरास्ववियुले एपीजी प्रतिवेदन अनुसार भारतको सीमा समस्या हल गर्न आग्रह गर्नुभएको हो। यस्तै अन्तर्क्रियामा सहभागी अनेरास्ववियुका प्रतिनिधिहरूले नेपालको विश्वविद्यालय र भारतीय विश्वविद्यालयका विद्यार्थीबीच एक्सचेन्ज कार्यक्रमलाई जोड दिनुपर्ने बताएका छन्। अखिल भारतीय विद्यार्थी परिषदको 69औं राष्ट्रिय सम्मेलनमा सहभागी हुन अनेरास्ववियु नेविसंघ, अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठन नेतृत्वकर्ताहरू दिल्लीमा छन्। सम्मेलन आजसम्म चल्नेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको बताउनु भएको छ। शनिबार मध्य पहाडी पुष्पलाल लोकमार्ग अभियानको क्रममा गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थल चलाउन पाउँदैनौ भनेर भित्र भने पनि बाहिरबाट भने कसैले पनि भन्न नसकेको बताउनु भएको छ। उहाँले चीनलाई पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटकहरू ल्याउन सक्ने भन्दै उहाँले सरकारले विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताउनुभयो। लिम्पियाधुरा लिपुलेक कालापानीको प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको उहाँको तर्क छ।
नेपालको दलीय राजनैतिक इतिहासमै सम्भवतः सबैभन्दा धेरै प्रतिनिधिहरूको सहभागितामा नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशनको आयोजना हुने भएको छ। पहिलो निर्वाचनमै उल्लेखनीय जनमत पाएको नागरिक उन्मुक्ति पार्टीको आसन्न महाधिवेशनबाट 8000 प्रतिनिधिले भाग लिने पार्टीका संरक्षक तथा संस्थापक नेता रेशमलाल चौधरीले जानकारी दिनुभयो। नाउपाको प्रथम अधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म उक्त पार्टीको आधारभूमि कैलालीको टिकापुरमा हुँदैछ। महाधिवेशनले 28 पदाधिकारी सहित 501 सदस्य केन्द्रीय समिति निर्वाचन गर्ने चौधरीको भनाइ छ। नाउपामा अध्यक्ष, सदस्य, सहसदस्य, उपाध्यक्ष, महासचिव, 7 सहसचिव र 1 कोषाध्यक्ष निर्वाचित हुनेछन्। महाधिवेशन सकेसम्म 77वटै जिल्लामा प्रतिनिधि गराउने गरी नेताहरूलाई खटाइने चौधरीको भनाइरहेको छ। हालसम्म महाधिवेशन प्रतिनिधि चयन भएका जिल्लाहरूको अनुगमन टोली खटाएर उनीहरूको पृष्ठभूमि बारेमा अध्ययन थालिएको छ। घुसपैठ नहोस् भनेर अनुगमनकर्ता पनि खटाइएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको अर्थतन्त्रमा देखिएको संकटका कारण प्रभावित बनेको व्यवसायी र ऋणीलाई सरकारले सहुलियत दिने कार्यक्रम ल्याउनुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले अहिले अर्थतन्त्र काम चलाउको अवस्थामा छ भनेर चित्त बुझाउन बस्न नहुने उल्लेख गर्नुभएको छ। उहाँले विभिन्न कारणले धेरै व्यवसायीहरूको हालत खराब भएको बताउनु भएको छ। ऋणीको ब्याज बढेको छ। ऋण तिर्न नसकेर गम्भीर संकटमा परेको व्यवसायीलाई ऋण चुक्ता गर्ने समय बढाएर वा ब्याजदर घटाएर कसरी हुन्छ राहत गर्नुपर्छ। लगानीकर्ता र ऋणीलाई सहुलियत दिने बारेमा सरकारले सोच्नुपर्छ। अध्यक्ष नेपालले जनताको पीडा समाधान गर्ने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले व्यथिति र विसङ्गति अन्त्यका लागि पटक पटक आफ्नो पार्टीले सरकारको ध्यानाकर्षण गर्दै आएको पनि बताउनुभयो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपट साउदे चुरे गाउँपालिकाको विकासका लागि आफू कटिबद्ध रहेको बताउनु भएको छ। बसर युवा क्लबले चुरेले आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय खुला भलिबल चुरे कप 2080 को उद्घाटन गर्दै मन्त्री साउदले विकासको दृष्टिकोणले पछाडि परेको चुरेमा अब विकासले गति पाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नमुना कबड हल सहितको खेल मैदान बनाउनका लागि पहल गर्ने बताउनु भएको छ। एउटा नमुना विद्यालय निर्माण गर्ने समेत मन्त्री साउदले आश्वासन दिनुभएको छ। प्रदेशसभा सदस्य प्रकाश बहादुर बमले आफूले निर्वाचनका बेलामा दिएको आश्वासन पूरा गर्न लागि परेको दावी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरदार रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानूनी व्यवस्था तयार पारिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले भ्रष्टाचार लगायतका अन्य गैर कानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्तिका लागि कानूनी र संरचनागत प्रावधान तयार गरी कार्यान्वयन गर्ने तयारी भएको जानकारी गराउनु भएको हो। प्रधानमन्त्री दाहालले बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। भ्रष्टाचारका कारणले पहिचान गरेको र यसको निराकरणका निमित्त पनि सरकारले राज्यका सबै संयन्त्र परिचालन गरेर कानून बमोजिम परिचालन गर्ने काम भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नेपाल चीन मैत्री समाजले छिमेकी मित्र राष्ट्र चीनले अगाडि सारेको belt and road initiative BRI परियोजना नेपालमा छिटो लागू गर्न सरकारको ध्यान आकर्षण गराएको छ। नेपाल चीन मैत्री समाज लुम्बिनीको 22औं वार्षिक साधारण सभाले BRI लागू हुँदा नेपालको सडक पूर्वाधारदेखि आर्थिक विकासमा ठूलो योगदान पुग्ने भएकाले छिटो लागू गर्ने पर्ने प्रस्ताव अगाडि सारेको छ। यस्तै नेपाल चीन नीतिप्रति प्रतिबद्ध रहनुपर्ने प्रस्ताव पनि साधारण सभाले पारित गरेको छ। साधारण सभाको उद्घाटन गर्दै लुम्बिनी स्थित चिनिया मन्दिरका गुरु छेङसीले नेपाल र चीनबीच सदियौंदेखि ऐतिहासिक, धार्मिक, सांस्कृतिक र आर्थिक सम्बन्ध रहेको उल्लेख गर्दै यसमा अझै विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वको अवसरमा सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपति मन्दिर परिसरमा आइतबार रातिबाट सुरु हुने बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको कोषका सदस्य सचिव राजुकुमार खत्रीले जानकारी दिनुभएको हो। उहाँका अनुसार कोषले बाला चतुर्दशीको अवसरमा दीप प्रज्वलनदेखि कोर क्षेत्रमा सतबी छर्ने व्यवस्था मिलाएको जनाएको छ। आफ्ना दिवंगत भएका पितृहरूको सम्झनामा मृतकका आफन्तजनहरूबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सतबी छर्ने गरेको उहाँको भनाइरहेको छ। उनीहरूको सुरक्षादेखि सहज ढंगबाट कार्य सम्पन्न गर्न सम्मको व्यवस्था मिलाएको कोषले जनाएको छ। उहाँले भन्नुभयो, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा मूल शिविर बनाएर संयुक्त सुरक्षा योजना अनुसार भक्तजनको सुरक्षाका लागि कोर क्षेत्रमा सदबीज मार्ग र बत्ती बाल्ने स्थानमा पर्याप्त सुरक्षाकर्मी खटाइनेछ। यसैगरी मृगस्थलीभित्र पनि मृग राख्ने स्थानमा पनि सतबी झर्ने परम्परा भएको मृगस्थली प्रवेश गर्ने द्वारमा पनि विशेष सुरक्षाकर्मीको टोली परिचालन गर्ने उहाँको भनाइ छ।
बिजुलीको तार चुडिएर ज्यानमाथि खस्दा रौतहटका एक किसानको मृत्यु भएको छ। शनिबार मध्याह्न खेत जोत्दै गर्दा माधव नारायण नगरपालिका 7 लकौहाका 55 वर्षका बैजू पण्डितको करेन्ट लागेर मृत्यु भएको हो। खेत जोतिरहेका उनीमाथि 11 केबीको लाइनको बिजुलीको तार चुडिएर खस्दा उनीसहित एउटा गोरु पनि मरेको छ। एउटा गोरु भने ज्यान बचाएर भागेको छ। मध्याह्न खेतमै मृत्यु भएको बैजूको शव स्थानीयहरूको विरोधका कारण साँझसम्म उठ्न सकेको थिएन। घटनापछि पण्डितको परिवार र स्थानीयहरूले विद्युत प्राधिकरणको कमजोरीका कारण विद्युतको तार चुडिएको भन्दै शव उठाउन दिएका थिएनन्। उनीहरूले स्थानीय प्रशासन, विद्युत प्राधिकरण सम्बन्धित व्यक्तिहरू नआउँदासम्म शव नउठाउने भन्दै रौतहटमा प्रदर्शन गरेको जनाइएको छ। रौतहटका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, विद्युत प्राधिकरणका प्रतिनिधि सहित स्थानीयहरू जनप्रतिनिधि घटनास्थलमा पुगेका हुन्। प्रमुख जिल्लाधिकारी सरकारवाला निकाय प्रतिनिधिसँग छलफल पश्चात 5 घण्टापछि स्थानीयहरूले मृतक बैजूको शव उठाउन दिएका हुन्। प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रका अनुसार प्राधिकरणले नियमन अनुसार क्षतिपूर्ति रकम बैजूको परिवारलाई उपलब्ध गराउने सहमतिमा शव उठाएर मुचुल्का भरिएको छ। घरको काम सकेर यति बेला कालीकोटका विभिन्न ठाउँमा नागरिकहरू भारततर्फ जान थालेका छन्। गाउँमा केही रोजगारी नभएपछि उनीहरू मजदुरका लागि भारततिर जान लागेका हुन्। राजकोट नगरपालिका वडा नम्बर 1 का कमल प्रसाद नेउपाने मङ्सिरमा गहुँ छर्ने काम सकेर अब मजदुरी गर्न भारततर्फ जान थाल्नु भएको छ। स्थानीय लालीघाट बजारमा भेटिनुभएका नेउपानेले गाउँमा कुनै पनि रोजगारीको अवसर नहुँदा हिउँद र वर्षातको समयमा मजदुरको लागि भारत जानुपर्ने बाध्यता भएको बताउनुभयो। उहाँले असारमा धान रोपेर जान्छौँ, दशैंमा आउँछौँ भन्नुभयो। कार्तिकमा भित्राउने र मङ्सिरमा गहुँ छरेर बालबालिकाको पढाइ खर्च र घर परिवारको लुगाफाटोको लागि भारत जाने गरेको सुनाउनुभयो। कमलसँगै भारत जाँदै गर्नुभएका हरिप्रसाद सञ्जालले पनि स्थानीय सरकारको मनोमानीका कारण सबै रोजगारी गुमेका कारणले पनि वर्षमा 2 सिजन मजदुरीका लागि भारत जाने गरेको बताउनुभयो। राजकोट नगरपालिकाले प्राय बजेट भेला शिविर खर्च गर्ने र सडक निर्माणको काममा स्काभेटर प्रयोग गर्ने भएकाले गाउँमा कामको अवसर नपाएको सज्यालले बताउनु भएको छ। चितवनका दुग्ध उत्पादन किसानले दुध बिक्री बापतको 22 करोड रकम पाउन सकेका छैनन्। यहाँ रहेका 115 दुग्ध उत्पादन सहकारीले सो रकम पाउन नसक्दा किसानले दुधको मूल्य पाउन नसकेका हुन्। असोजबाटको भुक्तानी रकम पाउन नसक्दा किसान चिन्तित बनेको जो जिल्ला दुग्ध उत्पादन संघका सहकारी अध्यक्ष किशोर बगालेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दुग्ध विकास संस्था र निजी दुध कम्पनीले दुध उत्पादन गरे बापतको रकम अहिलेसम्म नदिँदा किसानहरूलाई समस्या भएको छ। हरेक 15-15 दिनमा दुधको भुक्तानी गर्नुपर्ने भए पनि लामो समयसम्म भुक्तानी नपाउँदा दुग्ध उत्पादन किसानहरूले पशुलाई आहारा खुवाउन समेत कठिन बन्दै गएको बताएको उहाँको भनाइ छ। रौतहटसहित मध्य तराईमा जाडो बढेको छ। शुक्रबार बिहानबाट बढेको जाडोका कारण रौतहटको जनजीवन प्रभावित भएको छ। बिहानैबाट बाक्लो हुस्सु लाग्नुका साथसाथै सवारी आगमनमा समेत समस्या भएको छ। जाडोका कारण प्रमुख व्यापारिक बजारमा चहलपहल कम भएको छ। जाडोले विपन्न परिवारहरू मारमा परेका छन्। शनिबार बाक्लो हुस्सु र चिसो हावा चलेका कारण पनि रौतहटको जनजीवन झनै कष्टकर बनेको हो। मौसम बदली भई अचानक बढेको कठ्याङ्ग्रिदो चिसोले पनि विशेष गरेर न्यानो कपडा नभएका विपन्न दलित र सुकुम्बासी परिवार बढी प्रभावित भएको जनाइएको छ। बढ्दो जाडोले रौतहटका गरिब तथा दलित बस्तीहरूमा बढी जोखिममा परेका छन्। दैनिक ज्यालादारी गरेर गुजारा चलाउनु पर्ने श्रमिकको काम पनि प्रभावित भएको छ। नागढुङ्गामा स्थानीय र प्रहरीबीच झडप भएको छ। शुक्रबार ट्रकको ठक्करबाट स्कुटरमा सवार स्थानीय महिलाको उपचारकै क्रममा मृत्यु भएपछि शनिबार बिहानबाट स्थानीयले सडक अवरुद्ध गरेका हुन्। अवरुद्ध सडक खुलाउनका लागि स्थानीय र प्रहरीबीच झडप भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेलले जानकारी दिनुभयो। झडपमा प्रहरी र प्रदर्शनकारी दुवैतर्फका केही घाइते भएका छन्। प्रहरीले चन्द्रगिरी नगरपालिका 2 का वडाध्यक्ष भाइकृष्ण तामाङ सहित 8-9 जनालाई नियन्त्रणमा लिएको एसपी ढुङ्गेलले जानकारी दिनुभएको छ। त्यसपछि नागढुङ्गामा सवारी आगमनमा पनि दुईतर्फी रूपमा नै सञ्चालनमा आएको छ। शुक्रबार दिउँसो 3 बजे चन्द्रगिरी नगरपालिका 3 थानकोट खरीबोटमा कलङ्कीबाट नागढुङ्गा जाँदै गरेको बा 88 प 7955 नम्बरको स्कुटरलाई सोही दिशातर्फ जाँदै गरेको प्र 301006 ख 1308 नम्बरको ट्रक डिब्बा गाडीले ठक्कर दिएको थियो। अभिनेत्री सिमोना गिरीको दुई कदम नेपाली फिल्ममा डेब्यू फिल्म हो। केही फोटोसुटको अनुभव भएकी सिमोनले अडिसन मार्फत फिल्म अभिनय गर्न अवसर पाएकी हुन्। पहिलो फिल्ममै मुख्य भूमिका पाएकोमा उनी निकै खुसी छिन्। फिल्मको व्यवसाय र अभिनयको प्रगतिको लागि र प्रतिक्रिया कस्तो हुनेछ भन्ने भने उनको मनमा डर रहेको छ। त्यसैले फिल्म सफल बनाउन उनी प्रचारमा जोडतोडले लागेकी छन्। दुई कदम मङ्सिर 29 गतेबाट सार्वजनिक रूपमा प्रदर्शनमा आउँदैछ। फिल्ममा उनको अलावा इओन लिम्बू, गौरव विमला लिम्बू, सुनिल थापा, कविता आले, सुरवीर पण्डित, प्रेम सुब्बा, बुद्धि तामाङ, अर्जुन गुरुङ, जीवन लिम्बू, जनता दाहाल, प्रीतिका शर्मा लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मले पारिवारिक र युवाहरूको कथालाई उठाएकाले सबैको मन छुने उनले बताएकी छन्। उनले करियरमा भने अभिनय सोचे जस्तो सजिलो भन्ने विषय नरहेको बताएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्नु भएको छ। शनिबार गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र बाँसबारी पुगेर पूर्व राष्ट्रपति भण्डारीले मन्त्री श्रेष्ठलाई भेटेको गृह मन्त्रालयका श्रेष्ठ सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभएको हो। उहाँले मन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिँदै उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठ नियमित उपचारकै लागि मंगलबार राति गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र बाँसबारीमा भर्ना हुनुभएको थियो। गत असोज 30 गतेबाट कार्तिक 1 गतेसम्म उहाँ चीन भ्रमणमा गएका बेला मुटुमा समस्या भएको र एक्युट मायोकार्डियल इन्फार्क्सन भएको थियो। त्यही उपचारका क्रममा गरिएको स्वास्थ्य परीक्षणका क्रममा मुटुको अर्कोपट्टि पनि धमनीमा समेत केही अवरोध देखिएको थियो। हाल उहाँको सघन उपचार कक्षमा उपचार भइरहेको छ। नेपाल स्थित भारतीय राजदूतावासले लुम्बिनी विकास कोष र लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको सहकार्यमा लुम्बिनीमा नेपाल भारत सांस्कृतिक महोत्सव आयोजना गरेको छ। शुक्रबार भएको महोत्सवमा बौद्ध धर्मलाई केन्द्रमा राखेर भारत र नेपालको समृद्धिका लागि सांस्कृतिक सम्पदा र परम्परागत वस्तुहरू प्रस्तुत गरिएको थियो। महोत्सवको सांस्कृतिक पर्यटन र नागरिक उड्डयन मन्त्री सुदन किराँती र लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीसँगै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा मन्त्री किराँतीले महोत्सवका माध्यमबाट दुई देशबीचको बलियो संस्कृति र ऐतिहासिक सम्बन्धलाई अझै सुदृढ बनाउन सकिने बताउनु भएको छ। शताब्दीौं पुरानो नेपाल भारत बीचको जनस्तरको सम्बन्धलाई यस्ता महोत्सवले अझै सुमधुर बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ। इजरायल सीमामा शुक्रबार भएको भिडन्तमा 4 हिजबुल्लाह लडाकु र प्यालेस्टाइन इस्लामवादी जिहाद PIJ अभियानका 2 सदस्य मारिएको लेबनानी सैन्य सूत्रले बताएको छ। दक्षिणी लेबनानको सीमावर्ती इलाकामा निशाना बनाएर गरिएको इजरायली बमबारीमा 4 लेबनानी नागरिक र 2वटा लेबनानी सैनिक घाइते भएको नाम उल्लेख नगर्ने शर्तमा सूत्रले जनाएको छ। दुई अलग अलग इजरायली आक्रमणमा 4 हिजबुल्लाह लडाकु मारिएको सूत्रले उल्लेख गरेको छ। दक्षिण पश्चिम लेबनानको जंगली क्षेत्रलाई निशाना बनाएर गरिएको इजरायली आक्रमणमा PIJ का 2 सदस्यको मृत्यु भएको थियो। सैन्य सूत्रका अनुसार लेबनानको दक्षिणी पश्चिम 26 र दक्षिण पूर्व 15 सहर तथा गाउँमा इजरायलले बमबारी गरेको छ। यसैबीच आफ्ना लडाकुले इजरायलका 7 स्थानमा आक्रमण गर्दा एकजनाको मृत्यु भएको र अन्य एकजना घाइते भएको हिजबुल्लाहले बताएको छ। नेपाल सुपर लिग NSL मा शनिबार भएको पहिलो खेलमा धनगढी एफसीले स्पोर्टिङ इलामसँग बराबरी खेलेको छ। धनगढीले इलामसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको हो। दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको धनगढी शीर्ष स्थानमा फर्किएको छ। पोखरा थर्न्ससँग अङ्क बराबरी गरेको धनगढी बढी गोल गरेको आधारमा शीर्ष स्थानमा उक्लेको हो। यस्तै हिजो भएको खेलमा झापा एफसी र वीरगञ्ज युनाइटेड एफसीले गोलरहित बराबरी खेलेको थियो।